संसदीय शपथ ग्रहणमा हर्क साम्पाङको छातीमा बेलायतको झण्डा। विदेशी दलालको आरोप लगाउने नेता आफैले किन बोके विदेशी झण्डा? नयाँ निर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ राईले नेपाल र बेलायत दुवै देशको झण्डा अङ्कित ब्याज लगाएर उपस्थित भएका छन्। कार्यक्रममा सबै सांसदहरूले औपचारिक पोसाकमा आए पनि हर्क साम्पाङको छातीमा देखिएको उक्त ब्याजले सामाजिक सञ्जालमा ठूलो बहस सिर्जना गरेको छ। केहीले यसलाई बेलायतमा बस्ने नेपाली मित्रबाट प्राप्त उपहार भन्दै सामान्य कुरा मानेका छन्, तर धेरैले प्रश्न उठाएका छन्। राष्ट्रिय शपथ ग्रहण जस्तो औपचारिक कार्यक्रममा विदेशी झण्डा भएको ब्याज लगाउनु उपयुक्त हो? जो अरूलाई विदेशी दलाल भन्न रुचाउँछन्, उनी आफैले सुरुमै अर्को देशको झण्डा बोकेर संसद प्रवेश गरेको यो के संकेत हो? यो त दोहोरो चरित्रको प्रमाण पो हो कि? राष्ट्रिय कार्यक्रममा विदेशी प्रतीकको प्रयोग कति उचित हो र जसले अरूमाथि विदेशी प्रभावको आरोप लगाउँछन्, उनीहरू आफै कतिको स्पष्ट छन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।